कान्ति सीता मृषति निन्दित शारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्वचिन्तन च्यानलको माध्यमबाट प्रत्येक दिन हजुरहरू श्रीमद्भागवत अन्तर्गतको यति बेला चल्दै गरेको गोपी गीत, परम पवित्र गीत गोपी गीतलाई श्रवण गर्दै आइरहनु भएको छ। भक्तहरूमा धेरै प्रकारका भक्त भए, कोही अनन्य भक्त, कोही फनन्य भक्त। भक्तहरू नै भक्तहरूले भगवानलाई यति गुणी बनाएका छन्, यति वैभवशाली बनाएका छन्। ती भक्तहरूमध्ये अत्यन्त पवित्र भावना राख्ने, अत्यन्तै भगवानमा अनन्य निष्ठा गर्ने ती गोपीहरूको प्रसङ्ग गोपी गीतको चर्चा चलिरहेको छ। गोपी गीत श्रवण गर्दै रहनु भएको छ। गोपी गीतको भाव मैले हजुरहरूलाई श्रवण गराउँदै आइरहेको छु। हिजोको प्रसङ्गमा मैले हजुरहरूलाई गोपी गीत अन्तर्गत 19वटा श्लोकमा 10औं नम्बरको श्लोकसम्म पुगेर मैले हजुरहरूलाई त्यो गोपी गीतको भावलाई प्रकट गरेको छु। तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। कथाको महिमा भएको अत्यन्त रसिलो श्लोक, एउटा श्लोकले नै धेरै समय खान सक्थ्यो। मैले हजुरहरूलाई दुईटा श्लोकको चर्चा गरेर हिजोको प्रसङ्गमा भाग 41मा श्रवण गराएँ भने, भाग 42मा श्रवण गराएँ भने आज हजुरहरूलाई भाग 43मा अत्यन्त पवित्र मिठा भावले भरिएका बाँकी श्लोकहरूको अनुभव गराउन प्रयत्न गर्नेछु। अब भगवत इच्छा कहाँसम्म पुग्छ, भित्रबाट भगवानले कति प्रेरणा गर्नुहुन्छ, 1 2 3 जति श्लोक पनि हामी अभ्यास गर्दै त्यसको भावलाई श्रवण गर्नेछौँ। 10 नम्बरको श्लोकमा गोपी गीत अन्तर्गत 10औं श्लोकमा गोपीहरू भगवानलाई विरहमा के भनेर बोलाउँदैछन्, के भनेर यो गीत गाउँदैछन्। प्रहसितं प्रिया प्रेम वीक्षणं विहरणं च ते ध्यानमङ्गलम् रहसि संविदो यारिदिस्पृशा कुहकनो मना क्षोभयन्ति, कुहकनो मना क्षोभयन्ति। आहा, कति मिठो भाव भरिएको श्लोक छ। प्रहसितं प्रिया प्रेम वीक्षणं विहरणं च ते ध्यानमङ्गलम् रहसि संविदो यारिदिस्पृशा कुहकनो मना क्षोभयन्ति, कुहक नो मना क्षोभयन्ति। संसारमा यस्ता कोही छैनन् होला जसलाई संस्कृतका श्लोकहरूले मन नछोस्। किन यति मिठा हुन्छन् यी संस्कृतका श्लोकहरू? यसै पनि नेपाली लयमा गाइएका श्लोक यसै पनि भावुक हुन्छन्, मिठा हुन्छन्। संस्कृतको श्लोक बुझ्दैन मान्छेले। तपाईँले पनि अहिले सुन्नुभयो, बुझ्नुभयो र बुझ्नु भएको छैन नि, र पनि किन किन यसमा यस्तो भाव भरिएको हुन्छ, रस भरिएको हुन्छ कि मिठो लाग्छ।
आफैमा संस्कृतका श्लोकहरू अति मिठा छन्। अझ गोपीहरूले गाएको गीत, यसमा भएको छन्दले त मन खिची नै हाल्छ। अझ भित्रको भावले त आहा, भित्रको भाव सुनिसकेपछि यो अझ मिठो हुन्छ, अझ आनन्द दिनेवाला हुन्छ, अझ रस प्रदान गर्नेवाला हुन्छ। गोपीहरू यो 10 नम्बरको श्लोकमा भगवानसँग के भन्दैछन् त? हे लुक्न गएका श्रीकृष्ण, हे हामीलाई विरहमा छटपटाउन हालेका हे कृष्ण, कति दुःख दिन्छौ के, कति सताउँछौ के, कति तडपाउँछौ के? यसै त तिमी तडपाउँछौ, सँगसँगै तिम्रा ती क्रियाकलापले यति तडपाइरहेको छ भनेर साध्य छैन। के गरेर तडपाएको छ भगवानको क्रियाकलापले? कसरी तडपाएको छ भगवानको क्रियाकलापले त भन्दा, हे प्रिय, भगवानलाई प्रिय भन्छन्, सखे भन्छन्, प्रियतम भन्छन्, कान्ता भन्छन्। ते प्रहसितम प्रेम वीक्षणम, तिम्रो मन्द मुस्कानवाला, हजुरको मन्द मुस्कानवाला जो हेराइ छ नि, त्यो कर्के नजरले हेरेको जो हेराइ छ नि, त्यो हेराइ विहरणम च, हिँडाइ, डुलाइ, बोलाइ, जे जे पनि हजुरका क्रियाकलापहरू छन् नि, ती कस्ता छन्? मङ्गल दिनेवाला छन्, कल्याण गर्नेवाला छन्। हे कुहक, हे छली, हे कपटी, हे निर्दयी, हे निष्ठुरी, तिमी कस्तो भएको, के गरेको यस्तो? तिमीले गरेका सबै क्रियाकलापहरू कस्ता छन् त भन्दा मनलाई भित्रबाट त्यो मनलाई चप्प समातेर बाहिर निकाल्ने खालका तिम्रा ती सबै क्रियाकलापहरू छन्। कस्ता क्रियाकलाप? हाँसो उस्तै छ, हेराइ उस्तै छ, बोली उस्तै छ। तिनै कुरालाई सम्झी सम्झी मन एकदमै व्यथित हुन्छ। देख्न पाएका छैनौँ अहिले, तर तिम्रो चिन्तन गरेका छौँ, तिमीलाई विचार गरिरहेका छौँ। तिमीले हाँसेको, तिमीले हिँडेको, तिमीले जो चालचलन देखाएको, त्यो भित्रपट्टि उम्लिएर आउँछ र अनि मन कुडिएर आउँछ र यति दुःख लाग्छ। त्यो मन परेको वस्तुलाई, मन परेको व्यक्तिलाई देखेपछि खम्की निलम्की टोकम्की झैँ हुन्छ, तर ऊ टाढा छ, उसलाई भेग्न पनि पाइएको छैन। त्यसरी नै भित्र यति व्यथा भएको छ, अब कसरी भनौँ कसरी भनौँ, तिमी निष्ठुरले बुझ्दै बुझ्दैनौ, तिमीले हाम्रो त्यो मनको भावनालाई बुझ्दै बुझ्दैनौ। यहाँ गोपीहरूले भगवानको हेराइ, भगवानको हिँडाइ, भगवानको डुलाइ सबै कुरा मङ्गलकारी छ, कल्याणकारी छ। सँगसँगै हामीलाई तिनै तिम्रा क्रियाकलापले हाम्रो मन तिमीतिर खिचिएको छ, लुटिएको छ। हामी कसो गरौँ र के गरौँ भएका छौँ, ध्यान त्यतै गएको छ, त्यतै चिन्तन गरेर त्यतै मन लागेर हामी बिग्रिएका छौँ, हामी गडबड भएको छ। यो श्लोकमा चाहिँ भगवानको ध्यान कसरी गर्ने, भगवानको ध्यान कसरी गर्ने भनेर ध्यानको बारेमा बताइएको श्लोक हो यो। बडा मिठो भाव भएको छ। हामी अब अहिले यो कलियुगमा जन्मेकाहरूले त भगवानको दर्शन त पाएनौँ। भगवानले हाम्रा अगाडि अवतार लिएर कम्मर हल्लाउँदै, त्यो राता गोडा टेक्दै अनि आँखा देखाउँदै, करके नजर देखाउँदै हाम्रा लागि त त्यस्तो सौभाग्य दिनु भएन। हामीले त्यस्तो सौभाग्य कसरी लिने त भन्दा धेरैभन्दा धेरै भगवानको कथा सुन्दै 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 गएर त्यो भगवानले जे जे गर्नुभयो नि लीलामा, तिनैलाई कल्पना गर्ने, तिनीलाई महसुस गर्ने। अनि महसुस गर्नुभयो भने आँखा बन्द गर्ने बित्तिकै त्यो कृष्णको छवि, त्यो कृष्णले गरेका लीला, ती कृष्णले गरेका क्रियाकलापहरू झलझली आँखामा आउँछन्। गोपीहरूको जस्तै दशा हाम्रो पनि हुन्छ। भगवानको कथा धेरैभन्दा धेरै सुन्यौँ भने हाम्रो दशा पनि गोपीहरूको जस्तै हुन थाल्छ। ध्यानको एउटा पाटो कस्तो छ, एउटा आसनमा नबसिकन ध्यान हुँदैन। ध्यान गर्नलाई एउटा आसनमा बसेर मन स्थिर गरेर आसन जितेर जितासन जितश्वासो जितसङ्ग जितेन्द्रिय तदनन्तरम ध्यान भनेको छ। आसन जित्न पर्यो, श्वासलाई एकनासको, दाहिनेबाट फ्याँक्ने सास र देब्रेबाट फ्याँक्ने सास एकनासको हुनुपर्छ। दाहिनेबाट फ्याँक्ने सास अलि लामो आएको छ, देब्रेबाट फ्याँक्ने सास अलि छोटो आएको छ भने ध्यान बन्दैन। त्यही भएर श्वासलाई जित्न पर्यो, कन्ट्रोल हुनु पर्यो श्वास, आफ्नो कन्ट्रोलमा हुन पर्यो। त्यही भएर अनुलोम विलोम गर्ने प्राणायाम गर्यो भने श्वास कन्ट्रोलमा रहन्छ। श्वास कन्ट्रोलमा भयो भने चित्त स्थिर हुन्छ। हामीहरूको चित्त धेरै अस्थिर हुनुको कारण के त भन्दा श्वास हाम्रो कन्ट्रोलमा छैन। यो श्वास यो नाकले धेरै लामो फेरिरहेको छ, यो नाकले फेरेकै छैन, आत्तिएर छिटो फेरेको छ, त्यो नाक बन्द हुने हुन्छ नि। अनि अर्को सँगसँगै एउटा नाकको पुवालबाट तातो हावा आइरहेको छ, अर्को नाकबाट सामान्य आएको छ। रिसका बेलामा नाकबाट तातो हावा आउँछ, त्यो हाम्रो भित्रबाट फेर्ने श्वासमा पनि कन्ट्रोल छैन। त्यही भएर हामीमा ध्यान छैन, हामीले ध्यान गर्न सक्दैनौँ। हामीमा आसन छैन, आधा घन्टा बसेपछि घुँडा दुख्छ, आधा घन्टा बसेपछि हाम्रो आसन विचलित हुन्छ। आसन पनि छैन, ध्यान पनि छैन, आहार पनि छैन, नियम पनि छैन, केही पनि छैन। त्यही भए त्यसो भए अब हामीले ध्यानको स्वाद नलिने त भन्दा भगवानको कथा धेरैभन्दा धेरैभन्दा धेरै सुन्यो भने बस भगवान हृदयमा आएर बसिदिनुहुन्छ। हृदयमा आएर बसेर भगवानले जो क्रियाकलाप गरिदिनुहुन्छ नि त्यही क्रियाकलाप नै ध्यान हो अरे के। ध्यानको आधार के हो? मन एक ठाउँमा गएर अड्किनु नै ध्यान हो। भगवानले गरेका लीलाहरूले हामीले आसनमै बस्नु परेको छैन, हामीले इन्द्रिय जित्न परेकै छैन, केही गर्न परेकै छैन। हाम्रो मन गएर तिमीमा अड्किएको छ। कसरी अड्किएको छ त भन्दा तिम्रो क्रियाकलाप नै त्यस्तो छ के, हेराइ नै उस्तै छ, नअड्की सक्दै सक्दैन। हिँडाइ नै उस्तै छ, नअड्की सक्दै सक्दैन। तिम्रो बोलाइ नै उस्तै छ, नअड्की सक्दै छैन। हामी त तिमीलाई चिन्ता गरेर हामी अस्थिर ध्यानी हौँ। यहाँ ध्यानीको अर्थ हो चञ्चले ध्यानी, एक आसनमा नबसेको ध्यानी, श्वासलाई नजितेको ध्यानी। श्वासलाई नजितेर पनि ध्यानी बन्न सकिन्छ, एक आसनमा नबसिकन पनि ध्यानी बन्न सकिन्छ त भन्दा भगवानको त्यो क्रियाकलापलाई याद गर्यो भने ध्यानी भइन्छ अरे। गोपीहरूले यहाँ त्यसरी ध्यान गर्दैछन्, छटपटिएर पनि ध्यान भएको छ। ध्यान त विपरीत भएन। ध्यानले के भन्छ? एउटा आसनमा बस भन्छ, ध्यानले सास जित भन्छ। तर यिनीहरूले ध्यान चाहिँ गरेका छन्, नियम केही पनि छैन। बिना नियम पनि ध्यान हुँदो रहेछ। बस चित्त भगवानमा अड्काउन पर्यो। भगवानमा चित्त जसले अड्काउन चाहन्छ नि गोपीहरूले चाहिँ, तिनले भगवानका या त भगवानको दर्शन गर्न पर्यो, कृष्णले अवतार लिएको बेलामा त्यही बेलामा जन्मिनु पर्यो, होइन भने कृष्णले दही चोरेको, माखन चोरेको, गोपीहरूलाई जिस्काएको, गाई चराएको, पुच्छर मडुरेको, गौशालामा गएर गोबर उठाएर शरीरभरि गोबर दलेको, बाछाको मुख च्यातेर हाँ हाँ गर्दै बाछाको मुखसँग खेलेको, सबै कुराहरू यति भित्रबाट सुन्न पर्यो कि आँखा बन्द गर्ने बित्तिकै झलझली त्यही आओस्। अनि त्यो आएर क्षोभयन्ति न, गोपीहरू भन्छन्, त्यही आएको भएर हामीलाई यति गाह्रो भएको छ, यति गाह्रो भएको छ कि भनेर साध्य छैन। हृदय स्पृशन, त्यसले हृदयलाई छोएको छ। यहाँ अर्को एउटा कुरा पनि गोपीहरूले हामीलाई के ज्ञान गराउँदैछन् त भन्दा, अब हामी त अहिले कृष्ण अवतारका बेलाका होइनौँ, राम अवतारका बेलाका होइनौँ, हामी अभागी रहेछौँ। कृष्णले अवतार लिएको बेलामा त्यति बेलै झार पात पतिङ्गर ढुङ्गो त्यति बेलाको दुबो बन्न पाएको भए पनि हाम्रो उद्धार हुने रहेछ। हामी त यति बेला जन्म लियौँ नि त, अब भगवानले क्रियाकलाप गरेको त हामीले दर्शन गर्न पाउँदैनौँ नि त। अब हामीले के गर्ने भन्दा आफ्नै घरमा बालगोपाललाई राख्ने, बालगोपालको सेवा गर्ने, त्यो बालगोपाललाई नुहाइदिने, त्यो बालगोपाललाई झलुङ्गामा राखेर झुलाउने, त्यो बालगोपाललाई रथमा राखेर यात्रा गर्ने, त्यो बालगोपाललाई नै त्यो भगवानले गरेको लीला जस्तोको लीला गराएर त्यसैमा हराउने। त्यही भएर जगन्नाथपुरीमा रथयात्रा हुने, भगवानको झुला उत्सव हुने, जति पनि भगवानका उत्सवहरू छन् नि, जसलाई उत्सव भगवानको विग्रहलाई उत्सवमा राखेर घोडामा राखेर ठुला ठुला तीर्थमा भगवानलाई घोडामा राखेर आज भगवान घोडामा सवारी हुनुभएको छ, सवारीको दर्शन गर्ने। आज भगवान हात्तीमा बसेर भगवानको सवारी चलेको छ, हात्तीमा बसेको भगवानको दर्शन गर्ने। अब त्यति बेलाको भगवानको दर्शन गर्न नपाएकाले यति बेला भगवानको उत्सव गरेर त्यसरी नै भगवानमा हराउने, भगवानको उत्सव गर्नुपर्छ भन्ने भाव पनि हो यो।
त्यही भएर रथयात्राहरू चल्ने, भगवानको रामनवमी भयो, कृष्णाष्टमी भयो, सावनमा झुला भए, बेला बेलामा भगवानको उत्सवहरू गरेर यो चित्तलाई भगवानमा अड्काउनुपर्छ भन्ने भावना पनि हो। भगवानको उत्सव गर्नुपर्छ, भगवानको उत्सवमा अनुभव गर्नुपर्छ। नौका विहार, त्रिवेणी आउनुभयो भने त्रिवेणीमा के गरे भगवानलाई डुङ्गामा राखेर राम्रोसँग डुङ्गा सजाएर हामीले भगवानलाई नौका विहार गराउँछौँ। भगवानलाई डुङ्गामा राखेर मजाले घुमाउँछौँ। किन भन्दा हामी वृन्दावनमा कृष्णले डुङ्गामा बसेर गोपीका साथमा विहार गरेको देख्न त पाएनौँ नि त। तर अहिलेको भगवानलाई डुङ्गामा राखेर विहार गराएर त्यस्तै परिकल्पना गरेर अड्किन त पाउँछौँ नि। हो, त्यसरी नै भगवानका भक्तले उत्सव आदि गरेर आनन्द लिनुपर्छ, उत्सव आदिमा अड्काउनुपर्छ है चित्त। भगवानको आहा भगवान आहा कति राम्रो हेर्न, घोडा हात्तीमा बसेर आउनुभएको कति दिव्य देखिनु भएको भनेर त्यता अड्किनुपर्छ। दक्षिण भारततिर जानुभयो भने भगवानलाई हस्तिगिरी हस्ती वाहन हात्तीमा चढेर आउनुहुन्छ, ठुलो हात्तीमा भगवानको त्यो उत्सव विग्रहलाई राखेर पुजारीहरूले लमक लमक हात्ती हिँड्दै गरेको दर्शन गर्न पाइन्छ। त्यो दर्शनले मन विचलित होस्। घरमा बस्दा पनि कहिले त्यो तीर्थमा गएर भगवान जगन्नाथको रथयात्रा हेर्न पाइएला, कहिले भगवानको झुला उत्सव हेर्न पाइएला भनेर यो मन के होस्, त्यतैतिर तानियोस्। गोपीहरू के भन्दैछन्? अस्थिर भएर पनि भगवानको ध्यान गर्न सकिन्छ। कसैले ध्यानको स्वाद, मलाई कस्तो ध्यान गर्न मन लागेको छ त नि, ध्यानमा कति आनन्द आउँदो रहेछ त नि, तर के गर्नु घुँडा साह्रै दुख्छ, के गर्नु आसनमा एउटा आसनमा बस्नै सक्दिनँ, ढाड दुख्छ भनेर भन्यो भने त्यो भगवानको लीलालाई सम्झ के शरीरमा अस्थिरता हुँदा हुँदै पनि ध्यानको स्वाद लिन चाहन्छौ भने श्रीमती नल्याइकन एउटी स्त्रीसँग एउटा पुरुषसँग समागम नगरिकन अँगालो नहालिकन पनि विषय भोगको भन्दा पनि अति तीव्रको आनन्द लिन चाहन्छौ भने संसारमा सन्तान आदि गरेका जति पनि छन् विषय भोगको आनन्दहरू छन्, त्यस्तो आनन्द लिन चाहन्छौ भने त्यही भगवानमा भेटिन्छ के सबै। ध्यान पनि त्यही भगवानमा भेटिन्छ, विषय भोगको माथिल्लो स्तरको आनन्द पनि त्यही भगवानमा भेटिन्छ। जे जे यो आनन्द दिने योगहरू छन् नि सबै त्यही भगवानको हिँडाइमा, त्यही भगवानको हेराइमा, त्यही भगवानको डुलाइमा, त्यही भगवानको सारा क्रियाकलापमा भेटिन्छ के। गोपी जस्तो भएर त हेर। त्यो गोपीहरू के भन्छन्, अस्थिर चित्त भए पनि यो चित्त हजुरको ध्यानमा लागेको छ। प्रहसितं प्रिया प्रेम वीक्षणं विहरणं च ते ध्यानमङ्गलम्। गोपीहरू के भन्दैछन्, तिम्रो त्यो जति पनि क्रियाकलाप छ नि कृष्ण, त्यो क्रियाकलापले मन क्षुब्ध भएको छ। मन क्षुब्धको अर्थ के हो? क्षुब्ध भनेको के हो त भन्दा कुडिएको छ, टुटेको छ, मन एकदम साह्रै खिन्न छ भन्न खोजेको। के के कारणले गर्दा खिन्न छ त गोपीहरूले यहाँ लिस्ट बनाएका छन्। नयाँ नयाँ ट्रिक लगाएर, नयाँ नयाँ उपाय लगाएर हाम्रो हृदयभित्र पस्यौ, एउटा कुनामा गएर बस्यौ। दही चोर्न आउनु, माखन चोर्न आउनु हाम्रो भित्र छिर्नको लागि आएको हो नि। सबै के का लागि हो? हाम्रो मनभित्र कसरी छिर्ने होला भनेर सब तरिका लगायो। अनि हाम्रो हृदयमा पस्यौ, कति बेला पस्यौ पस्यौ थाहा नपाइकन पस्यौ, भित्र कुनामा गएर डेरा बनाएर बस्यौ। भित्र बसेर के गर्यौ भन्दा हामीलाई अनेक सपना देखायौ, अनेक कल्पनामा हामीलाई डुबायो, भित्र अनेक सपना देखायो। त्यो भमरोले फुललाई देखाए जस्तै के भमरो आएर फुलमाथि भुन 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 गर्छ अरे। त्यो कालो भमरो त्यति राम्रो फुलमा सुहाउँछ त, भुन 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 भमरा फुलको रसैमा भने जस्तै त्यो भुन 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 गरेर त्यो फुलको मन चोर्छ अरे भमरोले।
म राम्री भएर त नि यो भुन भुन गरेको होला त नि, आऊ न त बस न त बस भन्छ अरे फुलले। अनि बसिसकेपछि भमरो त्यहाँभित्र बस्छ। अनि बसिसकेपछि अब म तिमीलाई छोड्दिनँ है भनेर लोभ देखाउँछ अरे भमरोले, आश देखाउँछ अरे। तिमीले पनि कुनामा बसेर प्रिय मिलनको आश देखायौ अनि यस्ता यस्ता सपना देखाएर हामी मक्ख पर्यौँ, तिमीले गर्दा हामी मक्ख भयौँ, ओहो अब हाम्रो कृष्ण हुन्, हामी कृष्ण कहाँ हौँ भनेर खुब मक्ख पर्यौँ। पूर्ण रूपले आफ्नो बागडोर दियौँ, पूर्ण रूपले समर्पण गरिदियौँ, पूर्ण रूपले विश्वास गरिदियौँ। हाम्रो विवेक, हाम्रो बुद्धि, हाम्रो मन, जे जो हामीसँग जो धन थियो नि त्यो धन पनि सबै तिमीलाई सुम्पियौँ, पूर्ण रूपले विश्वास गऱ्यौँ। अन्तिममा आएर तिमीले के गर्यौ? आफ्नो जात देखाइहाल्यौ। अन्तिममा आएर तिमीले के गर्यौ? त्यो जुन छलियापना छ नि तिम्रो, जुन भमरकोपना छ नि, रस चुसिसकेपछि बुर्र उडेर जाने, त्यसपछि गएर फर्किएर त्यो फुलमा नआउने जो भमरको गुण छ नि, त्यो भगवानको जो अवगुण छ नि, त्यो तिमीले देखायौ। तिमीले धोका मात्रै दिएको भए केही हुन्थेन कृष्ण, तर अनेक सपना देखाएर, अनेक आशा देखाएर, अनेक प्रिय मिलनको चाहिँ त्यो खयालमा हामीलाई डुबाएर टुप्पोमा लिएर गएर माथि पुऱ्याएर यसरी झारिदियौ, यसरी झारिदियौ, मन साह्रै खिन्न छ, साह्रै दुखेको छ, मन साह्रै क्षुब्ध छ। चोरी गर्दा ठुलो कुरो हुँदैन के, चोरी गरेको सामान फेरि ल्याउन सकिन्छ। कसैले चोर घरमा पस्यो, सामान चोर्यो गयो भने त्यति दुःख हुँदैन, फेरि ल्याउला। तर अमूल्य चिज नै चोरेर लिएर गयो भने त कहाँबाट लिएर आउने? तिमीले त सामान त चोर्यौ चोर्यौ, हाम्रो भित्र अमूल्य भएको हाम्रो बुद्धि, हाम्रो मन, हाम्रो विवेक त्यो पनि चोरेर लिएर गयौ। त्यही एउटा मन हुन्छ, मसँग हे कृष्ण एउटा मन छ, त्यही मन नि कसलाई दिउँ तिमीले भन त भने त्यही एउटा मन हो, त्यो पनि लिएर गइदियो, चोरेर लिएर गइहाल्यो। त्यही भएर कस्तो नराम्रोसँग धोका दियो तिमीले। धोका दिनु अलग कुरा हो, तर पूर्ण रूपले विश्वास गरेर धोका पाउनु अलग कुरा हो। अत्यन्तै नराम्रोसँग तिमीले धोका दियौ। हामीलाई त्यसरी अलिअलि लक्षण देखाइदिएको भए, तिमी धोकेबाज हौ, अलिअलि छलिया हौ भन्ने थाहा पाएको भए आधा विश्वास गर्थ्यौ नि त। यसरी विश्वास जित्यौ, यसरी विश्वास जित्यौ कि होइन यिनले धोका दिँदैनन्, होइन यिनले छल गर्दैनन् भन्ने लाग्यो, अचानक छल गरिदियौ, अचानक अन्तर्धान भइदियौ। अहिले हामी जङ्गलमा रुँदै बस्न परेको छ। ओहो, त्यही भएर अति क्षुब्ध छ मन, अति क्षुब्ध छ। अर्को भाव पनि यहाँ के हो त गोपीहरूको भन्दा, हे कृष्ण, प्रेम वीक्षणम विहरणम च ते ध्यानमङ्गलम रहसि संविदो यारिदिस्पृशम कुहकनो मन क्षोभयन्ति। यहाँको शब्द यो श्लोकको क्षोभ भएको छ हामीलाई, मन साह्रै दुखेको छ हाम्रो। तिमीले भनौला अनि त्यस्तो के भएको छ र हो यतिसम्म भन्न पर्ने तिमीहरूलाई, मलाई भन्न यतिसम्म भनेका छौ, केही बाँकी रहेका छैनौ, के चाहिँ गरेको छ र मैले भन्दा हो यसो गरेका छौ, यतिसम्म गरेका छौ तिमीले, त्यही भएर साह्रै टुटेको छु, अति नै टुटेको छ। अब फर्केर त्यसको मुख हेर्न मन लागेको छैन, फर्केर उसँग बोल्न मन लागेको छैन भनेर मन टुटाएको चाहिँ त्यसरी मन टुटेको छ। अनि अर्को कुरा भगवानलाई के भनेका छन् त भन्दा, कस्तो भाव यिनीहरूको हेर्नुहोस् है। भगवानलाई के भनेका छन्, कुहकनो मन क्षोभयन्ति। कमसेकम अलिअलि विचार त गर्नुपर्छ, अलिअलि चिन्ता त गर्नुपर्छ। सन्तानको कर्तव्य यहाँ के भाव गोपीहरूले अर्को प्रकट गरेका छन् त भन्दा, भगवान चन्द्रवंशी हो। चन्द्रवंशी किन हुनुभएको भगवान? भगवान चन्द्रवंशी भएपछि कृष्णचन्द्र हो नि त। कृष्णचन्द्र भगवान मुख्य कर्तव्य के हो त भन्दा चन्द्रमा जो छ नि, आकाशमा भएको चन्द्रमा कसरी उत्पन्न भएको, कसरी प्रकट भएको त भन्दा चन्द्रमाको प्रकट हुने भनेको मनबाट हो। चन्द्रमाको उद्गम स्थल मनबाट भएको हो। चन्द्रमा मनबाट जन्मिएको हो। मनको ग्रह कारक हो चन्द्रमा। चन्द्रमा कसैको राम्रो छ भने मन राम्रो हुन्छ, मनबाट जन्मिएको हो। अनि मनबाट जन्मिएको भएको भएर चन्द्रमा के हो? मनको सन्तान हो। त्यो हजुर पनि के हुनुभयो? मनको सन्तान हुनुभयो। चन्द्रमा मनको सन्तान, चन्द्रमाको पुर्खा मन भयो। अनि तिनै चन्द्रवंशीमा जन्मिसकेपछि हजुरको पिता पुर्खाहरू, हजुरको पुर्खाहरू, हजुरको पितृ भनेको त चन्द्रमा भए, मन भयो। चन्द्रमा भएपछि चन्द्रमा मनबाट जन्मिएको मन भए। सन्तानको पूर्ण कर्तव्य के हुन्छ? सन्तानको पूर्ण कर्तव्य भनेको पहिलो कर्तव्य के हुन्छ भन्दा देव आराधना र पितृ आराधना। हेर्नुहोस्, जति नै ठुलो भगवानको शरणागत छ, जति नै ठुलो भगवानको भक्त भए पनि पितृलाई बिर्सिन भएन, पितृलाई सम्झिन पर्यो। एउटा धागो भए पनि च्यातेर पितृलाई छुट्याइदिन पर्यो। नान्दीमुख श्राद्ध नगरिकन विवाह गर्न भएन। जे उत्सव गर्दा पनि पितृलाई सम्झिनुपर्छ। पिता पुर्खाले गरेको त्यो योगदानलाई बिर्सिन हुँदैन। सन्तानको कर्तव्य, हामीले हाम्रो गोत्र नबिर्सिए जस्तै, हामीले हाम्रा पिता पुर्खा नबिर्सिए जस्तै तिमीले पनि बिर्सिन हुँदैन थियो। तर तिमीले त जो मुख्य तिम्रा पुर्खा हुन्, जो मुख्य तिम्रा पितृ हुन्, जो मुख्य तिम्रो वंशजको उद्गम हो, त्यो मनलाई त यसरी तिरस्कार गरेका छौ, यसरी तिरस्कार गरेका छौ, यसरी तिरस्कार गरेका छौ भनेर साध्य छैन। हामीले तिमीलाई मनदेखि मानेको होइन, हाम्रो मनबाट उब्जिएका सारा भावनालाई तिमीले त पूर्ण रूपले मान्न पर्थ्यो के। ल हेर्नुहोस् यहाँ कति राम्रो कुरा गोपीहरूले हामीहरूलाई नोट गराइदिए। त्यही भएर मनैदेखि भगवानलाई किन मान्नुपर्छ अरे त भन्दा मनैदेखि मानेको भगवानले, यहाँ त गोपीहरूले रिस उठेर न भगवानलाई यसो भनेका हुन्। भन्न खोजेको भावना त के हो? मनैदेखि भगवानलाई मान्यो भने मनबाट मानेको कुरालाई भगवानले तनबाट नमाने पनि, अरूबाट नमाने पनि मनबाट मानेको कुरालाई चाहिँ भगवानले मेरो पुर्खाको सहारा लिएर, मेरा पितृको सहारा लिएर मलाई मानेको भनेर तिरस्कार गर्न सक्नुहुन्न, इग्नोर गर्न सक्नुहुन्न। त्यही भएर मनको ठुलो भूमिका रहेको, मनबाट गर्नुपर्छ, मनदेखि गर्नुपर्छ, मनबाट ल्याउनुपर्छ भनेको भगवान त्यसरी चाहिँ स्वीकार गर्नुहुन्छ है भन्न खोजेको भाव पनि आशय पनि हो। तर गोपीहरू के भन्छन्? आफ्ना पूर्वजलाई, आफ्ना कुललाई, आफ्ना पुर्खालाई दुखी पारेर समृद्ध भएको, सुखी भएको, आनन्दित भएको त कुलको कलङ्क हो त्यो। तिमी पनि कुलको कलङ्क भयो। त्यही भएर तिमी के हौ? निष्ठुरी हौ, धोखेबाज हौ। एउटा कुरा हाम्रो मन यसरी हरण गर्यौ, त्यस कारणले गर्दा मन क्षुब्ध छ। अर्को कुरा किन क्षुब्ध छ त भन्दा तिमी त लोकलाई सम्झाउनेवाला, ज्ञान दिनेवाला, मर्यादा सिकाउनेवाला हौ नि, कुलको कलङ्क भएर निस्कियौ के, त्यस कारणले गर्दा पनि मन क्षुब्ध छ। कस्तो कुलको कलङ्क भएर निस्किएको? कुलको त, कुल पुर्खाको त सम्झिनुपर्छ, कुल पुर्खाको मर्यादालाई त बिर्सिनु हुँदैन नि। मन तिम्रो कुलदेवता, मनबाट हामीले तिमीलाई यसरी मानिरहेका छौँ, मनबाट मानेको को त केही वास्तै छैन, केही मतलबै छैन। आफ्नो कुल बिर्सिएको, आफ्नो पितृ बिर्सिएको पनि कहीँ राम्रो हो? त्यही भएर तिमी के हौ? तिम्रो क्रियाकलाप र हामी एकदमै क्षुब्ध भएका छौँ। यो 10 नम्बरको श्लोकमा गोपीहरूले भगवानको हेराइबाट, भगवानको बोलाइबाट, भगवानको सारा क्रियाकलापबाट मन खिचियो। कसरी खिचियो त भन्दा तिमीले खिच्न चाह्यौ खिचियो, हामीले मन दियौँ, सबै कुरा सुम्पियौँ, सबै कुरा सुम्पिसकेपछि तिमीले युज एन्ड थ्रो गरिदियौ। मजाले त्यो भमरोले फुलको रस चुसे झैँ चुस्यो, अन्तिममा छोडेर फालिदिए झैँ फालिदियो तिमीहरूले। त्यही भएर साह्रै दुखी छ मन, साह्रै क्षुब्ध छ मन। यो श्लोकमा हाम्रो हृदयको खिन्नताको कारण यही नै हो। किन खिन्न छौ भनेर तिमीलाई मनमा लाग्दो हो नि, त्यसरी धोका दिएका छौ कि तिमीले। फकाई फुलाइ गरेर पस्ने, भित्र बस्ने, दुनियाँ सपना देखाउने, हुन्छ नि आजभोलिको भर्खरका युवाहरूले धेरै युवतीहरूलाई, त्यही भएर त आमा बाबुहरूले विचार गरेछ है, किन यो दुनियाँ लन्ठन लन्ठिन नगरौ, दुनियाँ चाहिँ दुनियाँ चक्करमा नपरौ भन्न खोजेको कारण के हो त भन्दा पुरुषहरूमा एउटा यस्तो खालको भावना हुन्छ अरे, स्त्रीमा भन्दा पुरुषमा यस्तो भावना हुन्छ अरे, फकाई फुलाइ गर्ने, फसलाई फुसलाई पार्ने, अनि फसलाई फुसलाई पारेर उसलाई भोग गर्ने, अनि उसलाई भोग गरेर एउटा यस्तो स्टेजमा लिएर गएपछि झ्याप धोका दिने। जो त्यो धोका दिएपछि त्यो नारी जसरी टुट्छ नि, सामान्य एउटा हाड मासु छाला भएको एउटा केटोले धोका दियो भने त्यो भर्खरकी टिनेज उमेरकी युवती त यसरी टुट्छे, यसरी टुट्छे, पागल होली जस्ती हुन्छ, खाना छोडिदिन्छे। ऊ त त्यसरी टुट्छे, यद्यपि उसले विषय भोगको लागि उसलाई प्रेम गरेकी हो। कस्तो व्यथा हुन्छ हामीले हेर्न सकिहालिन्छ। भगवान्सँग पनि यस्तै व्यथा भयो गोपीहरूको। त्यो व्यथा चाहिँ अति उच्च स्तरको व्यथा, मर्न आँट्ने, विष खान आँट्ने गर्छन् नि त धोका पाएपछि। धोका दिन्छ भन्ने तालले गरेको भए अलग कुरा हुन्थ्यो, यसले धोका देला है, धोका देला है भनेर लागि लागि गरेकोमा पछि धोका हुँदा त्यति कष्ट हुँदैन अरे के। पछाडिबाट कसैले आएर प्याट्ट पिट्यो थाहा नपाइकन भने दुख्छ, तँलाई म एकचोटि प्याट्ट हान्छु है भनेर जानकारी गराएर पछाडिबाट हान्यो भने त्यति नै प्रेसर हो, त्यति नै प्याट्ट हनाइ हो। थाहा नदिइकन हानेको हनाइले धेरै दुख्छ। थाहा दिएर हान्यो भने भित्रपट्टि एउटा खालको छुट्टै खालको हामीले इनर्जी तयार पार्छौँ, कल्पना तयार पार्छौँ कि कम दुख्छ। त्यसरी नै कमसेकम थाहा पाएको भए त यति व्यथा हुन्थेन नि, तिमी धोकेबाज हौ भन्ने एक रति पनि थाहा पाइएन के, विचित्रको चोर रहेछौ तिमी। त्यही भएर हाम्रो मन साह्रै क्षुब्ध छ, साह्रै दुखी छ। यसबाट अर्को कुरा पनि के बुझ्न सकिन्छ भन्दा भगवान थाहा दिएर आउनुहुन्न है हृदयमा, थाहा नपाइकन कति बेला आउनुहुन्छ आउनुहुन्छ थाहा छैन। तिमीले बोलाएर आउने पनि होइन, तिमीले आइदेऊ भनेर अब आउँछन् भनेर तिमीले कल्पना गरेर पनि हुने होइन। भगवान त कति बेला आउनुहुन्छ, कसरी आउनुहुन्छ, कसरी पस्नुहुन्छ, कसरी बस्नुहुन्छ भन्ने कुराको त अत्तो पत्तो लगाइहाल्यो भने त तिमी भगवान भइहाल्यौ नि। भगवान त्यसरी आउँछन् है हृदयमा, थाहा नपाउने तरिकाले भन्न खोजेको भाव पनि हो। अब एउटै श्लोकको भाव चाहिँ धेरै धेरै हुन्छ, तर अरूहरूको पनि स्वाद गराउँ, नत्र फेरि एउटै श्लोकको भावलाई घन्टौँसम्म यस्तो पनि हो, यस्तो पनि हो, यस्तो पनि हो भनेर घन्टौँसम्म भन्यो भने तपाईँलाई झ्याउ लाग्छ। किन भन्दा कथामा डुब्नु भएको छैन नि त। सर्लक्कै डुब्नु भएको भए त अझै होला यसको भाव, अझै निचरिन्छ होला, अझै निचरिन्छ होला। उखु निचर्नेवालाले देख्नु भएको छ नि, गन्ना पिस्नेवालाले एकचोटि पिस्छ, फेरि पानी हाल्छ, फेरि अर्कोचोटि घुमाउँछ, फेरि पानी हाल्छ, फेरि निचर्छ, आएको आई आएको आई गर्छ। कति बेलासम्म आउँछ त भन्दाखेरि त्यसमा रस हुन्जेलसम्म आउँछ। तर यो गोपीहरूले गाएको यो तपाईँको श्लोक चाहिँ कस्तो छ अरे त भन्दा रस सकिने खालकै छैन कि, जति पेल्यो त्यति आउँछ आउँछ, कहाँबाट आउँछ, आएको छ आएको छ आएको आछ आएको छ, कहाँबाट आउँछ साध्यै छैन। तेल पिने पिनाले पिना आउँछ, तेल आउन छोड्छ। उखु पिसे रस आउन छोड्छ। कागती निचरे निचर्दा निचर्दा अन्तिममा भ्यापछि रस आउन छोड्छ। सबै कुरामा रस सकिन्छ र आउन छोड्छ। तर यी गोपीहरूले गाएको भावमा चाहिँ जति निचर्नु न, आज निचर्नु, भोलि निचर्नु, पर्सि निचर्नु, केही न केही केही न केही केही न केही भाव आइरहन्छ। एउटै श्लोकमा निचरिरह्यो भने फेरि हजुरहरू आत्तिन सक्नुहुन्छ। यो श्लोकको भावना त्यही हो। 11औं नम्बरको श्लोकमा गोपीहरूले के भन्दैछन् भगवानलाई? चलसि यद ब्रजान चारयन् पशुन् नलिन सुन्दरम नाथ ते पदम शिलतृणाङ्कुरै सीदति तिन कलिलतां मन कान्त गच्छति कलिलतां मन कान्त आहा, गोपीहरू के भन्दैछन् भगवानसँग? अघिल्लो चोटि के भने अत्यन्तै खिन्न छ, अत्यन्तै क्षुब्ध छ, अत्यन्तै खिन्न छौँ हामी भनेर भने। फेरि मनमा के सोचे भन्दा अलि धेरै पो भन्यौँ कि, अलि धेरै पो भनेर अति नै मन दुखेको भनेर भगवानलाई चाहिँ दुखी पो तुल्यायो कि भन्ने लाग्यो। फेरि यिनीहरूलाई पहिला भन्छन् पनि, अनि भनिसकेपछि कतै दुखी पो हुनुभयो कि भनेर पिर पनि मान्छन् कि। फेरि विचित्रको प्रेम हुन्छ नि, पहिला पच पच भन्ने, अनि भनिसकेपछि अनि धेरै धेरै भन्यो हो, अलि अलि धेरै लाग्यो हो भनेर अनि पछि पिर पनि मान्ने। यो प्रेमको दशा हो। त यो श्लोकमा चाहिँ फेरि पिर मानेका छन्। पहिला भने, खुब भने, हेर्नै मन लागेको छैन, बोल्नै मन लागेको छैन झैँ गरेर रोष प्रकट गरे, व्यथा प्रकट गरे, खिन्नता प्रकट गरे। अब यसमा के भन्दैछन्? फेरि माया लाग्यो अरे, फेरि माया लाग्यो। माया लागेपछि कति मिठो भावले के भन्दैछन्? हे कान्त, हे रक्षक, हे प्रियतम। सम्बोधनमा के छ? हे प्रियतम भन्ने छ। हे कान्त, हे हामीलाई रक्षा गर्नेवाला भनेर सम्बोधन गरेका छन्। हजुर जब अब जाडो पनि लाउन लाग्यो अनि बीचबीचमा घाँटी गाह्रो छ हामीहरूलाई पनि, बोल है त्यहाँ बोल। गुरुले के भन्नुभएको छ? त कतै गएर बोलिदिँदा, त कतै गएर केही भनिदिँदा यदि लोकको हित हुन्छ भने, गाईको हित हुन्छ भने, धर्मको हित हुन्छ भने सक्दिनँ भनेर अल्छी मानेर बस्लास् नि, बोल्नुपर्छ। कामै बोल्ने। हिजो एकजना भक्तले ल जाडो लाग्यो स्वामीजी, ख्याल गर्नुहोस् है, तातो पानीमा कागती निचेर खानुहोस् है भनेर पठाउनु भएको थियो। खान थालेको छु है भनेको मानेको छु मैले। कहाँ थिएँ म? कल्पना, यो श्लोक चाहिँ कल्पनाको श्लोक हो। यो श्लोक चाहिँ विवाह गरेका गोपीहरूले गाएको श्लोक हो। यो चाहिँ दुईटा गोपीहरू छन्, एउटा विवाहित गोपी, एउटा अविवाहित गोपी। त्यो कल्पना कति प्रभावशाली छ भगवानको भक्तिमा, कल्पना कत्रो शक्ति छ कल्पनाको भन्ने यो श्लोकमा हामीले भाव भेट्न सक्छौँ। अब यिनीहरू त्यहाँ बसेका छन् यमुनाको किनारमा, कल्पना गरेका छन्। कल्पना कसरी गरेका छन् त भन्दा कस्तो भयो होला भन्ने कल्पना। छोरो विदेश गएको छ, विदेश गएको छोरालाई आमाले सम्झेर त्यो बाबु बिचरा यति बेला आयो कि आएन होला, 5 बजिसक्यो, अब त कामबाट फर्केर आयो होला, के खायो होला भनेर, नजिक छैन टाढा छ, अनि होला होला भनेर यसो भए होला उसो भए होला भनेर आमाले सम्झे झैँ गोपीहरू पनि भा होलाको भावना प्रकट गर्दैछन्। के भन्दैछन्? जब हजुर बिहान उठेर गाई बाछा खोलेर गाई चराउन भनेर यद ब्रजात पशुन चारयन चलसी चलसी यद भवान, जब गाई चराउन जान्थ्यौ त्यति बेला कृष्ण, जब गाई चराउन हजुर जानुहुन्थ्यो, गाई चराउन हिँड्नुहुन्थ्यो, त्यस बेलामा ते नलिन सुन्दरम पदम शिलतृणाङ्कुरै सीदति। कृष्ण गाई चराउन गएका छन्। गाई चराउन जाँदा जङ्गल जङ्गलमा गाईहरू कहिले कहिले हराइदिन्छन्। त्यो हराएका बेलामा कृष्ण जङ्गल जङ्गलमा गाई लाई फर्काउन जाँदाखेरि, दौडिएर जाँदाखेरि ती जङ्गलका काँडाहरूले, जङ्गलका ती तिखा ढुङ्गाहरूले, जङ्गलका ती दुबाहरूले, घाँसहरूले घोच्दाखेरि त्यो गोडामा कति दुःख भयो होला भनेर सम्झिँदाखेरि कति गाह्रो भयो होला त्यति बेला भनेर घरमा बसी बसी यिनको मन कुडिन्छ अरे। हजुर जब त्यति बेला जानुहुन्छ त्यति बेला त्यो कोमल पाउमा काँडाले बिज्यो होला भनेर सम्झिँदा यहाँ चस्स हुन्छ अरे छाती। कृष्ण हजुर जब त्यसरी जानुहुन्छ तिखा ढुङ्गा, तिखा घाँस, अङ्कुरहरूले काँडाहरूले घोचिदो हो भनेर हामीलाई घर बसी बसी पीडा हुन्थ्यो। न मन, हाम्रो मन कलिलताम गच्छति, हाम्रो मन छटपट्टिमा अत्यन्त आत्तिन्थ्यो, छटपटिएर त्यहीँ पुग्थ्यो, त्यहीँ हजुरले गोडा लिएर हिँडेकै ठाउँमा पुग्थ्यो। त्यति बेला र यति बेला गोपीहरू भन्दैछन्, त्यति बेला त्यसरी हामीले सोच्थ्यौँ, अहिले ठ्याक्कै त्यही भएको छ यति बेला। हजुर यहाँ हामीलाई छोडेर हिँड्नुभयो, हामी यहाँ यमुनाका किनारमा बसिरहेका छौँ। अहिले हामीसँग भागेर जङ्गलमा कहाँ कहाँ हिँड्नु भएको छ हजुर। अनि त्यो जङ्गलमा लुक्न जाँदा झाडीमा हजुरका गोडामा कति कोप्यो होला नि कृष्ण। त्यति बेला हामीले कल्पना गरेर कति रुन्थ्यौँ, यति बेला त हाम्रै अगाडि हजुर हिँडिदिनु भयो, गाह्रो भएको छ कृष्ण। त्यसरी त्यो कोमल चरणारविन्दलाई त्यसरी ढुङ्गामा कोप्दै काँडामा कोप्दै जङ्गलमा नहिँड न कृष्ण, बिन्ती छ आइदेऊ न फर्केर, हामीलाई साह्रो गाह्रो हुन्छ के। तिमीलाई त घोच्दा अया गर्छौ होला, हामीलाई घोच्दा त आहा गरेर हामी छटपटिन्छौँ। चरण तिम्रो हो, दुख्छ हामीलाई। एउटा भनाइ छ के, हिन्दीमा कति मिठो भनाइ छ, ऐसे ऐसे व्यक्ति के हो जाओ, ऐसे आदमी के हो जाओ, चोट लगे तुमको, ऐसे मालिक के तुम हो जाओ, ऐसे आदमी के तुम हो जाओ, चोट लगे तुमको और दर्द हो उसको, ऐसे मालिक के हो जाओ। भनेको भगवानको यसरी भएर हेर, चोट तिमीलाई लागोस्, आहा भगवानलाई होस्, हुन्छ अरे। भगवान प्यारो भक्तलाई चोट लाग्यो भने भगवानलाई ओहो हुन्छ अरे, ओहो मेरो मान्छेलाई यस्तो भयो, म कहाँ कहाँ मेरो ध्यान कहाँ गएछ भन्ने हुन्छ अरे भगवानलाई। त गोपीहरू के भन्दैछन्, कल्पनाभित्र नै कृष्णमा चित्त लगाएर कृष्णतिर एकोहोरो परेर कल्पनामा नै भगवानलाई यस्तो भाव होला, भगवानलाई उस्तो भाव होला भनेर कल्पना कल्पनामै भगवानको आस्वादन गरेर दुखी हुन्छन्। यो वनमा हामीसँग लुक्न भनेर यताउता डुलिरहँदा ती वनका काँडाले कति घोचे होलान्, कति दुःख दिए होलान्। हे कृष्ण, यसरी हामीलाई तडपाउन मिल्दैन कृष्ण, आउन फर्केर आउन भनेर गोपीहरू भगवानसँग आफ्नो व्यथा प्रकट गर्दैछन्, भगवानको माया मान्दैछन्। यहाँ एउटा प्रसङ्ग के आउँछ भन्दा, जसले दुःख दिएको छ उसैलाई दुःख भयो कि भनेर पीर मान्नु नै प्रेम हो अरे। जसले दुःख दिएको छ उसैलाई दुःख भयो कि मलाई दुःख दिँदा भनेर पीर मान्नु नै प्रेम हो। मैले बार बार जहाँ गए पनि यो प्रसङ्ग कोट्याउँछु। के भन्ने गर्छु भन्दा, छोराले चिरपट्टै दाराले आमालाई पिट्दै रहेछ, चिरपट्टै दाउरो उठाएर आमा पिटिरहेको, आमा पिटिरहेको बेलामा आमाले के भन्छन्, बाबु त्यो दाउराले नपिट्न भन्छन् अरे। उनलाई चोट लागिरहेको छ, सुकुर सुकुर हुँदै बाबु त्यो दाउराले नपिट्न बा, ला यो मेरो लौरोले पिट भन्छन् अरे आमाले। किन भन्दा त्यो दाउराले पिट्दा बाबु तँलाई त्यो दाउराको छेसको गोपेर आत्मा दुख लागे, हे भगवान दुःख दिनेवालाई पनि दुःख हुन्छ भनेर पिर मान्नु यो चाहिँ प्रेम हो अरे के। त्यही भएर आमाको प्रेमको त एउटा सीमै छैन नि त। दुःख दिन खोजेकालाई पनि मलाई दुःख दिँदा दुःख भइरहेको छ कि भनेर पिर मान्ने। त्यो गोपीहरूको दशा यही छ यहाँ। आफूलाई दुःख दिएर छटपटाउन हालेको कृष्णलाई कतै जङ्गलमा हिँड्दा दुःख भइरहेको छ कि भनेर पिर मानेका छन् यो श्लोकमा। यो हो प्रेम। तर संसारमा कस्तो हुन्छ अरे प्रेम? वास्तवमा प्रेम कस्तो हुनुपर्छ? दुखाइ दिए पनि उसको सुख चाहने, दुखाइ दिए पनि उसको हित चाहने। तत्सुखे सुखित्वम, मलाई दुःख दिएर ऊ सुखी छ भने मेरो खुसी नै त्यहीमा छ, त्यो चाहिँ प्रेम हो। मलाई दुःख दिएर उसलाई खुसी हुन्छ भने, आहा, एउटा श्लोक बनाएको थिएँ मैले, पछि सुनाउँला, भोलिको प्रसङ्गमा सुनाउँला। यदि हामीलाई दुःख दिएर खुसी हुन्छौ भने, यदि हामीलाई दुःख दिएर खुसी हुन्छौ भने, त्यस्तो दुःख कृष्ण पाइरहन पाऊँ, पाइरहन पाऊँ। भोलिको प्रसङ्गमा यो गोपीहरूले गाएको नेपालीमा बनाएको छ, म भोलि सुनाउँछु। भाव त्यही हो, यदि हामीलाई दुःख दिएर तिमीलाई सुख हुन्छ भने त्यस्तो दुःख पाइरहन पाऊँ, यो गोपीको प्रेम हो। वास्तवमा प्रेम यस्तो हुन्छ। सामान्यतः जगतमा प्रेम कस्तो हुन्छ?
सामान्यतः जगतमा प्रेमको उदाहरण कस्तो हुन्छ त भन्दा, आफ्नो पति मर्यो, आफ्नो बा मर्यो, आफ्नो कोही मर्यो भने पनि त्यो मरेको अवस्थामा, छुटेको अवस्थामा, वियोगको अवस्थामा सबैलाई दुःख लाग्छ। आफ्नो प्रियको वियोगको भएको अवस्थामा सबैलाई दुःख लाग्छ, सबै दुखी हुन्छन्। तर त्यो दुःखको अनुभवभित्र, जस्तै एउटा नारीको पति मर्यो, पति मरिसकेपछि अब त्यसले दुःखको अनुभव गरेकी छ, उसलाई अचानक पति मर्यो, एउटा पति हुन्छ, त्यही पति पनि पहिलोचोटि मर्यो, दुई चारचोटि मरिरहेको भए पो दोस्रोचोटि तेस्रोचोटि अनुभव भन्नलाई पहिलोचोटि अनुभव उसले दुःखको गरेकी छ। पति मरेको अवस्थाको दुःखको अनुभव उसले गरेकी छ। त्यो पति मरेको दुःखको अनुभवभित्र पनि रुँदैछ, अब हजुरले मलाई छोडेर जानुभयो, म कसरी बस्ने, हजुरको पिरामा म कसरी बाँच्न सक्छु, अब मलाई कसले खान दिन्छ, कसले लाउन दिन्छ, अब जीवनभरि म अब फुस्री भएर केही अलङ्कार नगरेर केही नगरिकन बस्न पर्ने भयो। रुँदैछ, रुँदै रुँदै भन्दै के छ भन्दा आफ्नो आत्माको चिन्तन गरेकी छ। एउटा बच्चा आमा मरिसकेपछि किन रुन्छ भन्दा, अब आमा बिनाको म टुरो हुने भएँ, सौतनी आमा र मलाई दुःख दिन्छे, मलाई कसले खान दिन्छ, कसरी म पालिन्छु। आमा मरेको वियोगमा पनि उसले स्वात्माको चिन्तन गरिरहेको हुन्छ। संसारको प्रेम त्यस्तो हुन्छ के, संसारको प्रेम कसैको वियोगको दुःखमा पनि आफ्नो स्वयोगको चिन्तन हुन्छ। किन पिर मान्ने, बा मरे किन पिर मानेको, मेरो के होला भनेर होइन। लोग्ने मरेपछि किन पिर मानेको? संसारमा कोहीको कसैको वियोग भयो भने त्यो वियोगको कारण चाहिँ आफू हो, आफ्नो के होला भनेर हुने हो। त्यही भएर त महात्माहरूलाई कोही मरे पनि कोही गए पनि फरकै पर्दैन नि त। ऊ मरेर केही हुनेवाला छैन भने अनि केही फरक पर्दैन, रुँदैन मान्छे। रोएको पनि संसारको प्रेममा के छ, मेरो के होला भनेर हो। त्यस्तो छ संसारको प्रेम। तर गोपीहरूको त्यस्तो प्रेम छैन अरे। मलाई कसले पाल्ला, हाम्रो के होला, हामीलाई कसरी होला भनेर यस्तो खालको प्रेम गोपीहरूको प्रेम होइन। गोपीहरूको प्रेम त कस्तो हो त भन्दा लौकिक प्रेमभन्दा माथिल्लो स्तरको प्रेम छ। लौकिक प्रेमभन्दा अति उत्तम स्थितिको प्रेम छ, जसमा गोपीहरू आफ्नो हितको त कति पनि चिन्ता गर्दैनन्। आफ्नो हितको चिन्ता नगरिकन गरेको प्रेम हो यो। आफ्नो हितको त गन्ध पनि आउँदैन गोपीहरूको प्रेममा। कसरी प्रेम गरेका छन्? विशुद्धताको साथमा प्रेम गरेका छन्। आफ्नो भन्दा पनि धेरै कृष्णकै हितको चिन्ता गरेका छन्। यहाँ गोपीहरू कृष्ण तिमीले जङ्गलमा गएर यसरी हिँड्यौ, हामीलाई दुःख दियौ भनेर पिर मानेको होइन नि। कृष्ण हामीलाई छोडेर तिमी जङ्गलमा जाँदा, त्यो घनघोर जङ्गलमा एक्लै हुँदा काँडाले च्वास्स बिच्दा त्यति बेला हामी भएनौँ, हामी भएको भए काँडो निकालिदिइहाल्थ्यौँ, हामी भएको भए केही औषधि लगाइदिइहाल्थ्यौँ, हामीलाई छोडेर हिँडेको भएर तिमीलाई दुःख भयो कि त्यही भएर रोको भन्न खोजेको हो कि। तिमीले हामीलाई छोडेर गयो, हामीलाई दुःख भएको होइन, तिमीलाई सहारा चाहिन्छ, तिमीलाई सहयोगी चाहिन्छ, तिमीलाई साथी चाहिन्छ, त्यही भएर दुःख भएको हो, त्यही भएर दुखी भएको हो। गोपीहरूको भनाइ यो हो। गोपीहरू यहाँ कृष्णले छोडेर गए, हामीलाई एक्लै पारे भनेर दुखी भएको होइन। अघिल्लो श्लोकमा के भने, पुरै हामीलाई यस्तरी दुःख दियो त्यही भएर खिन्न भएको भनेर भने नि। त्यतातिर नजाऊ है, मन दुखेर भनेको मात्रै हो। खासमा हामी दुखी भएको तिमी एक्लै भयौ, तिमीले दुःख पायौ भनेर दुखी भएको हो। तिमी दुखी भयौ, तिमीलाई गाह्रो भयो, तिमी एक्लै भयौ, त्यही भएर म दुखी भएको हो, त्यही भएर तिमीलाई गाह्रो भयो होला भनेर हामी दुखी भएका हौँ भनेर गोपीहरूले के भन्दैछन्, आफूसँग कृष्ण टाढा हुँदा हामीलाई दुःख हुँदा भन्दा पनि कृष्ण आफूसँग टाढा हुँदा कृष्णलाई दुःख भयो भनेर हामी रिसाएका हौँ। कति गाह्रो भयो होला त्यो कोमल चरणलाई जङ्गलमा लिएर हिँड्दा, कति गाह्रो भयो होला। अनि अर्को कुरा, गोपीहरू भगवानलाई के भन्दैछन् त भन्दा, भगवानलाई दुःख भयो भनेर दुखी हुँदा हुँदै भगवानका भक्तलाई दुःख भयो भनेर दुखी हुन्छन् अरे। आहा, कस्तो भाव आयो हेर्नुहोस् है यहाँ। भगवानको भक्त मलाई दुखी भयो, मलाई दुःख भयो भन्नुभन्दा पनि भगवानलाई गाह्रो भयो, भगवानलाई गाह्रो भएको भएर म दुखी भएको भन्ने सोच्नु, सँगसँगै भगवानको भक्तलाई गाह्रो भयो भनेर दुखी हुनु। यहाँ म मन्दिरमा के गरे चाहिँ भक्तहरू आइरहनुहुन्छ, त्रिवेणीमा यात्रीहरू आइरहनुहुन्छ, गइरहनुहुन्छ, चलिरहन्छ। अनि म यहाँ भएका आफ्ना के अरे भाइहरूलाई, आफ्ना साथीहरूलाई, आफूसँग बसेकाहरूलाई गाली गर्छु। मैले किन गाली गरेको त भन्दा ती मन्दिरमा भगवान भनेर आएका भक्तहरूलाई गाह्रो भयो, भक्तहरूलाई गाह्रो भयो, तिनीहरूको अगाडि मेरो इज्जत फाल्दिस भनेर गाह्रो भएको होइन, तिनीहरूलाई गाह्रो भयो भनेर चाहिँ गाली गरेको हो। यस्तो खालको भाव हुनुपर्छ अरे। भगवानको भक्तलाई कतै मैले गर्दा गाह्रो भएको छ कि भगवानले गर्दा पनि भगवानको भक्तलाई गाह्रो भएको छ भने भगवानको भक्तले विचार गर्नुपर्छ अरे। उदाहरणको लागि म पहिला पहिला खासै राम्रो कपडा नलगाउने, कपडा राम्रो लगाउने, चिटिक्क पर्ने, एकदम राम्रो हुने होइन, त्यस्तो खालको बानी नाइके। अयोध्या बसियो, अयोध्या बसेर बैरागीहरूको सङ्गत गरियो। अयोध्यामा पुरै लङ्गटी लाएर हिँड्ने बैरागी नयाँ कपडा पाइयो भने पनि सर्जुमा लिएर गएर हिलोमा लगाएर धुलोमा लगाएर मैलो मैलो बनाएर लिएर हिँड्ने। महात्माहरूले, भगवानका भक्तहरूले झिलिमिली भएर, राम्रो भएर, चिटिक्क भएर, एकदम राम्री भएर के कथावाचकहरू आजभोलि राम्री हुन्छन् नि, राम्रो होइन राम्री के पछौरा सछौरा ओढेर राम्री हुन्छन् नि होइन। त्यो पछौरा ओढेर विरोध गरेको होइन, पछौरा पनि राम्रो हो, फेरि चट्ट यतापट्टि पछौरा हालेर त्यो के हो त पछौराको अर्थ कतिलाई त थाहा नै छैन होला। राधे राधे भन्ने भावना छ नि त, महाराधालाई यति प्रेम गर्छन्, अति प्रेम गर्छन् राधालाई। त्यो राधालाई ओढाउने भनेको सबभन्दा राम्रो चिज भनेको चुनरी छ के, चुनरी च्यादर चुनरी ओढाउँछन्। हो त्यो राधाको प्रसादीको रूपमा राधाले कृपा गरिन् भने हामीहरूमाथि कृपा हुन्छ भनेर यसरी चुनरी ओढेका। भाव त पवित्र हो, तर त्यो चुनरी राधाको प्रसादी भनेर कम ओढेका छन्, झिल्के भइन्छ राम्री भइन्छ भनेर धेरैले ओढेका छन्। बुझ्नुभयो नि? ओढ्नु राम्रो हो, ओढ्नुलाई नराम्रो भनिँदैन। च्यादर ओढ्नेहरूलाई चाहिँ स्वामीजीले मलाई केही आमाहरूले कथा सुन्नुहुन्छ, केही आमाहरूको भावना कस्तो छ, यता तत्व चिन्तन पनि सुन्नुहुन्छ, उता तपाईँको चाहिँ धर्म जागरण पनि सुन्नुहुन्छ, उता हाम्रो जिज्ञासा पनि सुन्नुहुन्छ, धेरै सन्त महात्माहरूको कथाको च्यानललाई सब्सक्राइब गर्नुभएको छ, सुन्नुहुन्छ। अनि भेटेको बेला के भन्नुहुन्छ, तपाईँहरू किन यस्तो एउटाले अर्कोलाई किच्च भन्ने, अर्कोले अर्कोलाई पिच्च भन्ने, किन यस्तो गर्नुहुन्छ, हामी त बुझ्छौँ नि, हामी त बुझ्छौँ नि भनेर भन्नुहुन्छ। विरोध गर्नु अलग कुरा हो, त्यसको बहानामा विरोध गर्नु अलग कुरा हो, त्यसको बहानामा दुरुपयोग गर्नु अलग कुरा हो। भगवानको च्यादर ओढ्नु राम्रो हो, च्यादर ओढ्नु नराम्रो होइन, राम्रो हो, तर त्यसको बहानामा अझै राम्रो ओढ्ने होइन। वृन्दावन गएर श्री राधेलाई च्यादर ओढाएर, राधेलाई ओढाएर राधेको प्रसादी बनाएर लाएको त राम्रो हो। आफूलाई गोपी मान्न पर्यो, सखी मान्न पर्यो। सारा जीवात्मा के हुन्? गोपी हुन्, सखी हुन्, भगवानका लागि सखी हुन्। त्यो राधेको प्रसादी ओढेको हो, सखी जस्तै भावना पनि त हुन पर्यो। भन्न खोजेको के भन्दा हामीलाई झिल्के हुने, राम्रो हुने, चिटिक्क पर्ने, एकदमै चट्ट चट्ट भएर हिँड्न दिनुहुन्थेन के गुरुले। किन भन्दा आज झिल्के भयो, आज राम्रो भयो, आज राम्री हुँदै हुँदै गयो, अनि आँखा लायो, आँखा लाउँदै आउँदै गइसकेपछि मन बढ्दै बढ्दै गइसकेपछि विरक्तपना हटेर संसारिक हुन मन लाग्ला, विवाह गर्न मन लाग्ला, छोरछोरी पाउन मन लाग्ला, झिल्के हुन मन लाग्ला, चस्मा लाएर हिँड्न मन लाग्ला। गर्दा गर्दै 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 के होला, तुलसीको माला हटेर चाहिँ तुलसीको मालामा पनि डिजाइन कोर्न मन लाग्ला, तुलसीको मालाहरूमा पनि बुट्टा भर्न मन लाग्ला, तुलसीका मालामा पनि सुन भर्न मन लाग्ला। मान्छेले लाउँछन् नि, रुद्राक्षीको मालामा पुरै सुन भरेर लगाएका छन् नि, त्यहाँभित्र पनि सात्विक तुलसीभित्र राजसिक सुन घुसाउन मन लाग्ला। सामान्य चिजमा फुलबुट्टा भरेर त्यसलाई एकदम डिजाइन गर्न मन लाग्ला। अलग अलग बढ्दै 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 गइसकेपछि मन हाबी हुन थाल्छ। भगवानको भक्तिमा पनि मन हाबी हुन थाल्छ। मनलाई हाबी हुन दिन हुन्न।
वैराग्य नै रहनुपर्छ भनेर सम्झाएको भएर च्यात्तेको लाउने, थोत्रो लाउने, फट्याङ्ग लाउने वास्तै नगर्ने के। त्यो नङभित्र माटो छिरेको छ, त्यो माटो सफा गरेर राम्रो हुनपर्छ भन्ने पनि सोच आउँथेन। तर केही भक्तहरू अहिले पछिल्लो क्रममा केही भक्तहरू कथा सुन्दै जानुभयो, जोडिँदै जानुभयो, जोडिँदै गइसकेपछि अनि ती भक्तहरूले के भन्नुहुन्छ, स्वामीजी हाम्रा लागि भए पनि त्यो गोडो राम्रो बनाएर राख्नु न, स्वामीजी हाम्रा लागि भए पनि हजुर राम्री हुनु न, किन भन्दा हाम्रा गुरु भनेर देखाउन पाइयोस् के, संसारीलाई देखाउनु पर्छ नि त, हाम्रो गुरु भनेर देखाउनु पर्छ। अनि च्यातिएको गन्जी लाएर बसिदिनुहुन्छ, कपाल जिङ्ग्रिङ्ग तेल पनि लाउनुहुन्न, जिङ्ग्रिङ्ग पारेर बसिदिनुहुन्छ, हामीले देखाउन पाएनौँ के, कमसेकम अरू भक्तहरूलाई भगवान्तिर खिच्नको लागि पनि त हजुर त हाम्रो लागि देवता हो नि, राम्री भइदिनु न, राम्री भइदिनु न भनेर निवेदन गर्छन् के। अनि हो कि झैँ लाग्यो के मलाई, हो कि झैँ लाग्यो। हो नि त, गोपीहरूको भावना पनि यही हो। गोपीहरूको भावना पनि यहाँ के छ त भन्दा, हे कृष्ण हजुरको चरणारविन्द कस्तो हो, के हो हजुरको चरणारविन्द? समस्त प्राणीको, जगतका सारा प्राणीको आश्रय स्थान हो हजुरको चरणारविन्द। त्यो चरणारविन्द समस्त प्राणीहरूको आत्मा हो, मुटु हो, प्राण हो। ठिकै छ, तिमीलाई त वास्ता लागेन तिम्रो चरणको, ठिकै छ, तिमीलाई त मतलब लागेन तिम्रो चरणको, घोच्दै हिँड, रगत चुहाउँदै हिँड, छिया छिया पारेर पुरै पटपट्टि फुटाउँदै हिँड, तिम्रो हो। कमसेकम तिम्रो चरणलाई सर्वस्व मान्नेहरू, तिम्रो चरणलाई नै आश्रय मान्नेहरू, तिनका लागि त कमसेकम त्यो चरणको रक्षा गरिदेऊ। तिमीलाई त वास्ता भएन, तिमीलाई त मतलब छैन, हाम्रो लागि त सम्पत्ति हो नि त्यो चरण त, हाम्रो लागि त महान रत्न हो नि त्यो चरण, कमसेकम हाम्रा लागि त रक्षा गरिदेऊ, हाम्रा लागि त त्यो चरण राम्रो राखिदेऊ। मैले अघि भनिहालेँ नि, हजुर त ल ठिकै छ, हजुरको कपाल कमसेकम हाम्रा लागि भए नि राम्रो भइदिनु न स्वामीजी। अरू बेला मन्दिरमा बस्दा जे गरेर बस्नु, कमसेकम कथा भन्ने बेलामा त अलि राम्रो भएर चिटिक्क भएर बसेर कथा भनिदिनु न स्वामीजी, नत्र म गन्जी लाएर कथा भन्ने मान्छे हो। अनि यहाँ पुवाल परेको गन्जी जस्तो छ त्यस्तै बस्ने अनि कथा भनिदिने, कमसेकम अलि राम्रो भनौँ न। संसारका मान्छेले कति राम्रा रहेछन् है गुरु, को होला नि भनेर यसो एक मिनट हेऱ्यो भने त हजुरको शब्दले छोइहाल्छ नि, हजुरको शब्दले छोएर हजुर त खिचिहाल्छन् नि त। पहिलो छिर्नी त बनाउनु पर्यो, त्यति भयो भने गरिदिनु न, त्यति भयो भने हाम्रा लागि भयो भने राम्रो भइदिनु न, हाम्रा लागि भए पनि यसो ओढिदिनु न भनेर हाम्रो काठमाडौँ निवासी यमुना गुरुङ कोरियर गरेर ओढ्ने कुरा पठाउनु भएको छ। मलाई लाज लाग्छ, ओढेकै छैन, त्यो बानी नै छैन। नारायण नारायण धेरै भन्ने भएको भएर होला, राधे राधे भन्ने भयो भने ओढ्न मन लाग्ला। मैले जतन गरेर राखेको छ, ओढ्छ है। भन्न खोजेको तात्पर्य बुझ्नुभयो नि, मेरो त बुझाएर भन्न खोजेको। गोपीहरूको तात्पर्य पनि यही हो, सारा संसारको प्राणी भए, समस्त प्राणीहरूको आश्रय भएको त्यो पाउलाई कमसेकम सुरक्षित राखिदेऊ न। गोपीहरूको दुःखको कारणै यहाँ छ। के छ? हजुरलाई गाह्रो भयो होला, हजुरलाई गाह्रो भयो होला, त्यही भएर हामी दुखी भएको, अनि हजुरका भक्तहरूलाई गाह्रो भयो होला, त्यही भएर हामी दुखी भएको। कसैले भन्न सक्छन्, कसैले भन्न सक्दैनन्। हाम्रो अर्चनाजी हुनुहुन्छ काठमाडौँमा, उहाँले कमसेकम राम्रो भइदिनु न, हजुरका भक्तहरूलाई हजुरलाई भन्न नसकेर हजुरको त्यो फुटेको गोडा देखेर, हजुरको त्यो सफा नगरेको नङ देखेर हजुरका भक्तहरूलाई कति दुःख लाग्यो होला कि हाम्रो गुरुले किन यस्तो गरेको होला भनेर भन्नुभयो होला कि कमसेकम तिनका लागि त राम्रो भइदिनु न भनेर भने जस्तै गोपीहरूले भगवानलाई के भन्दैछन्, कमसेकम समस्त प्राणीको समस्त जगको आश्रय भएको त्यो चरणारविन्दलाई तिनका लागि भए पनि रक्षा गरिदिनु न, तिनका लागि भए पनि राम्रो पारिदिनु न। एउटा भाव, आहा भाव हेर्नुहोस् त कस्तो छ। भगवानको भक्तले दुखी हुने भनेको पनि, पीर गर्ने भनेको पनि, चिन्ता गर्ने भनेको पनि भगवानको लागि र भगवानको भक्तका लागि हो मात्रै हो है, अरू कसैको लागि होइन। भगवानको भक्तको, भगवानको चरणको।
त्यति हो चिन्ता, आफ्ना लागि त चिन्ता गर्ने होइन। त्यसलाई विशुद्ध प्रेम भनिन्न। लोग्ने मरिसकेपछि मलाई कसले खान देला, म कसरी बाँचौली, त्यो चाहिँ पीरभित्र आफ्नो स्वचिन्तन गरेको हो। गोपीहरूको चिन्तन चाहिँ के छ? विशुद्ध छ। तिमी जङ्गल जङ्गल हिँड्दा त्यो गोडामा कति दुख्यो होला, के फाइदा छ त गोपीहरूलाई? तिमी जङ्गल जङ्गलमा हिँड्दा गोडा कति दुख्यो होला, त्यो गोडा हामीले देख्न पाएर हामीलाई आनन्द भएको छ पनि भनेका छैनन्, गाह्रो भयो होला मात्रै भनेका छन्। यसैलाई भन्छ विशुद्ध प्रेम, आमाको जस्तो प्रेम। बाडुकी लाग्छ नि, आजभोलि बाडुकीको जमाना हरायो कि के भयो कुन्नी, बाडुकी लाग्छ। बाडुकी लागेपछि तुरन्तै आमालाई फोन गर्छन्, आमा सम्झिनु भएको थियो भनेर आमालाई फोन गर्छन्। धेरै छन् बाडुकी लाग्ने बित्तिकै विदेशमा भएकाले आमालाई फोन गर्नेवाला। सम्झनाले त्यस्तो फरक पार्छ, निस्वार्थ प्रेमले त्यस्तो फरक पार्छ अरे। त्यो गोपीहरू पनि भगवानलाई के भन्दैछन्, प्रभु हजुरले कमसेकम आफ्ना भक्तहरूका लागि भए पनि त्यो पाउलाई काँडामा नघुचाउनु न, गाह्रो हुन्छ के, भक्तको हृदय चिरिन्छ के, भक्त आत्तिन्छन् के। यो एउटा भाव। अर्को भाव के भन्दैछन् गोपीहरूले, शीलतृणाङ्कुरै सीदति तिना कलिलतां मना कान्त यत् गच्छति, कलिलतां मना कान्त गच्छति। हामी सर्वस्व छोडेर, हामी तिम्रा शरणमा सर्वस्व छोडेर, सबै कुरा छोडेर, घरबार छोडेर, पति छोडेर, छोराछोरी छोडेर, सबै कुरा मान सम्मान सब कुरा छोडेर त्यही तिम्रो चरण पाउन भनेर आएका, राति राति भागेर आएका, त्यो चरणलाई हामीलाई दिन छोडेर, त्यो चरणको वरिपरि हामीलाई राख्न छोडेर ती केही नत्यागेका, केही नछोडेका, केही धर्म नगरेका, केही कर्म नगरेका त्यो काँडालाई दिएर हिँडेका छौ। त्यो काँडालाई दियो कि तिमीले तिम्रो चरण, त्यो घाँसलाई दियो कि तिमीले त्यो चरण, त्यो धुलोलाई दियो कि तिमीले त्यो चरण। त्यो घाँसले के गरेको छ? त्यसले घर छोड्यो, त्यसले छोरछोरी छोड्यो, त्यसले तपस्या गर्यो, त्यसले केही गर्यो? त्यो मोरो घाँसलाई चाहिँ चरण दिँदै हिँड्ने, त्यो झाडीलाई चाहिँ चरण दिँदै हिँड्ने, त्यो काँडो मोरो दुष्ट जसलाई भेट्यो कुवाप्प कोपिहाल्छ, त्यसलाई चाहिँ आफ्नो त्यति कोमल चरण दिँदै हिँड्ने, त्यस्ता निष्ठुरीलाई चाहिँ आफ्नो त्यत्रो चरण दिँदै हिँडेका छौ। हामी सबै छोडेर तिम्रै चरणको आश्रय लिएर आएकालाई चाहिँ वास्तै गर्दैनौ। के गरे हो यस्तो? किन यस्तो गरेको हो तिमीले? शास्त्रले के भनेको छ भन्दा, वैकुण्ठ चाहनेहरूले, परमपद चाहनेहरूले, भगवानलाई भेट्न चाहनेहरूले अरूलाई घोच्ने बोली बोल्न हुँदैन, प्याच्च बोल्न हुँदैन। भगवानको भक्तले सकेसम्म प्याच्च बोल्न हुँदैन, कोप्ने बाणी बोल्न हुँदैन, अरूको कुरा काट्नु हुँदैन, ढाँट्नु हुँदैन, कोपर्नु हुँदैन, चेथर्नु हुँदैन। भगवानका भक्तले, परमपद चाहनेहरूले, भगवानलाई भेट्न चाहनेहरूले यस्ता काँडाको जस्तो भावना राख्नु हुँदैन, कोप्ने, धारिला सिरुको जस्तो, धारिला घाँसका जस्तो भाव राख्नु हुँदैन, कोतर्ने। जति पनि यहाँ, जति पनि भगवान जहाँ जहाँ गोडा राख्दै हिँड्नु भएको छ नि, ती काँडा छन्, कोतर्ने छन्, घोट्ने छन्, जे जे छन् नि यी सबै कस्ता छन्? दुष्ट स्वभावका छन्। भगवानको परमपद चाहनेहरूले यस्ता दुष्ट स्वभाव राख्नु हुँदैन भनेर शास्त्रले भनेको छ। तर यी सबै दुष्ट स्वभाव भएकाले नै तिम्रो चरण पाए। शास्त्रले भन्ने एउटा घोच्ने, हृदयमा घोच्ने भावना राखेकाले भगवानको चरण भेट्टाउँदैनन्, भगवानको वैकुण्ठ भेट्टाउँदैनन् भन्ने शास्त्रले यता काँडाले भेट्टाइसक्यो। अर्कालाई कोप्नेवालाले भगवान भेट्टाउँदैनन् भनेको छ, यता सिरुले भेट्टाइसक्यो। शास्त्रले भन्ने एउटा, हामीलाई पनि त्यस्तै कोप्नेले भेट्टाउने रहेछ, त्यस्तै कोतर्नेले भेट्टाउने रहेछ, त्यस्तै घोच्नेले भेट्टाउने रहेछ भने हामी पनि त्यस्तै बन्थ्यौँ। शास्त्रले यस्तो भनेको छ है, कोमल हुनुपर्छ है, प्रेमी हुनुपर्छ है, राम्रो हुनुपर्छ है भनेर त्यतातिर लायौँ, तिमी उल्टो गर्दो रहेछौ, घोच्नी छ नजिक भएर हिँड्दा रहेछौ, पहिल्यै थाहा भएको भए त हामी पनि त त्यस्तै काँडो जस्तै घोच्ने हुन्थ्यौँ नि। गोपीहरूको भावना के गरे यस्तो उल्टो, किन यसरी उल्टो गरेको? यस्तो दुष्ट स्वभाव हुँदा पनि यिनीहरूले कसरी तिमीलाई तिम्रो चरणलाई पाए? हामी स्वभाव मात्रैले सर्वस्व छोडेर तिम्रो शरणमा आएका छौँ। सर्वस्व छोडेर तिम्रो चरणमा आउँदा पनि तिम्रो चरणको गन्ध शुद्ध पाउन नसक्ने, तर काँडा भएका दुष्ट स्वभाव भएका ती काँडाले तिम्रो चरण पाउने मात्रै हो र त्यो काँडो त चरण तिम्रो छुने मात्रै हो र घुस्ने, तिम्रो चरणभित्र पस्ने। आहा, बाहिरबाटै तिम्रो त्यो चरणारविन्द यस्तो छ यस्तो छ, त्यही हेरेर अरब वर्षभित्र अरबौँ वर्ष बित्छ त्यही चरण हेरेर, त्यहाँभित्र झन् कति होला। हत्तपत्त तिम्रो चरण हेरेरै मान्छेलाई फुर्सद हुँदैन भित्र पस्नको लागि। त्यो काँडोलाई त भित्र पस्न पनि दियो भने चाहिँ कति योग्यता रहेछ त्यो काँडोमा। एउटा हुन्छ बाहिर बाहिर घुम्न पाउनु, बाहिर बाहिर घुम्ने पास पाएको, एउटा हुन्छ भित्रै छिर्न पस्ने पास पाएको। एयरपोर्टमा कसै कसैलाई छोड्न जानुभयो होला, छोड्न जाँदाखेरि बाहिरसम्म पुग्न पाउनुहुन्छ, तर तपाईँलाई भित्रै उहीँ प्लेन चढ्ने ठाउँमै पस्न दिने भनेको त सबैलाई हुँदैन, हत्तपत्त सबैलाई हुँदैन नि। तपाईँलाई जसलाई छोड्न जानुभएको त्यसलाई प्लेनभित्रै चढेर सिटैमा बसाएर ल जाऊ है भनेर फर्काउनु पाउने अधिकार छ तपाईँलाई? कसै कसैलाई छ नि। त्यत्रो अधिकार पाउनको लागि त केही विशेषै हुन पर्यो नि त, त्यसै हुन्छ। यो काँडोले बाहिर बाहिर होइन कि एयरपोर्टको बाहिर मात्रै होइन कि भित्रै पसेको छ कि भित्रै। बापरे, के गरेको, कसरी बुझ्ने, के भयो भने चाहिँ तिमीलाई तिम्रो चरणलाई भेट्न पाइन्छ, कसरी बुझ्ने? त्यो मोरो घोच्ने काँडो भित्र पसिया छ, हामी तिम्रा बारेमा पिर गर्ने, तिम्रा बारेमा चिन्ता गर्ने, हामी गोपीहरू चाहिँ वरिपरि पर्न पाएका छैनौँ। गोपीहरू के भन्छन्? शीलतृणाङ्कुरै सीदति तिन कलिलतां मन कान्त गच्छति, ओ कान्त गच्छति। काँडाले पनि तिम्रो चरणलाई पाएको छ। अनि अर्को कुरा, एउटी गोपीले छेउमा बसेर के भन्छ अरे, अब यसले किन पायो भगवानको चरणारविन्द चाहिँ थाहा भएन, तर हेर गोपी, यो काँडो चाहिँ भाग्यमानी हो है। हेर्न कति भाग्यमानी, केही नगरेर पनि यसले भगवानको चरणारविन्द पायो, केही नगरेर पनि यी घाँस दाउराले भगवानको चरणारविन्द पाए, कस्तो भाग्य हो, कस्तो भाग्य हो, कस्तो भाग्य हो, ओहो भनेर यो श्लोकमा चाहिँ, यो तपाईँको 11 नम्बरको श्लोकमा चाहिँ गोपीहरूले घाँसको, गोपीहरूले काँडाको, गोपीहरूले ढुङ्गाको, गोपीहरूले ती वृन्दावनमा भएका कण कणको ईर्ष्या गरेको भाव हो। यो काँडाको भाग्यलाई देखेर त्यो भाग्य के भनौँ र, भाग्य भएपछि त के भन्न मिल्दो रहेछ, काँडोले पाउँदो रहेछ, भाग्य नभएपछि हामी जति प्रेम गरे पनि पाउँदो रहेछौँ, धन्न हो नि यिनीहरूको भाग्य भनेर काँडाहरूको शिलतृणाङ्कुरै वृन्दावनका ती लतापताका काँडाहरूको भाग्यको ईर्ष्या गरेको प्रसङ्ग हो। अब यो श्लोकबाट हामीले के बुझ्नुपर्छ त भन्दा, भगवान शरणागत संसारमा आएको प्राणीले जन्मजातै के लिएर आउँछ? षड्विकार लिएर आउँछ। षड्विकार भनेको के? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो छवटा विकार लिएर आउँछ। यो छवटा विकारलाई कसैले त्याग्न सक्दैन अरे, लिएर आएको कुरा हो, त्याग्न मिल्दैन। यो क्रोध त्याग्नै सकिँदैन, लोभ त्याग्नै सकिँदैन। कस्तो हो त भन्दा बगेको नदी जस्तो हो अरे। नदीलाई रोकेर कति रोक्ने, बार लाउनु भयो भने कति बार लाउने, कोसीमा बार लगाएको छ नि कति लाउने त, बार लाउँदै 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 जाँदै जानु, चुल्लिएर फेरि नागेर निस्किन्छ। उसको काम त समुद्रतिर दौडिनु हो, समुद्रतिर जानु हो। त्यसरी नै हामीभित्र भएको जो षड्विकार छन्, छावडा, छवटा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा विकारलाई म अबदेखि रिस त्याग दिन्छु। मूर्ख कुरा हो त्यो। रिस पनि त्याग्न सकिन्छ? मादेखि लोभ त्याग दिन्छु, मूर्ख कुरा हो त्यो। कसैले भन्छ भने मैले रिस त्यागेँ, मैले क्रोध त्यागेँ, मैले लोभ त्यागेँ भनेर कसैले भन्छ भने त्यसले मूर्ख कुरा गर्दैछ। त्याग्ने कुरा हो र त्यो। त्याग्ने भएको भए दिएर पठाउँदै पठाउनुहुन्थेन भगवान्ले। चाहिने हो। के भन्नुभएको छ? काम लाग्ने ठाउँमा रिसको पनि काम छ अरे, लोभको पनि काम छ अरे, क्रोधको पनि काम छ अरे, सबैको काम छ अरे, सबैको आफ्नो आफ्नो महत्त्व छ अरे। अक्षरो न मन्त्रो नास्ति नास्ति न औषधं मूलम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। कुनै यस्ता अक्षर छैनन् जसबाट कविता बन्दैनन्, कुनै यस्ता झारपात छैनन् जसबाट औषधि बन्दैनन्, कुनै यस्ता पुरुष छैनन् जसबाट काम लिन सकिँदैन। बस कमी के को छ त? योजनाकारको कमी छ अरे। योजकस्तत्र दुर्लभ। संसारमा कोही दुष्ट काम नलाग्ने छँदै छैन अरे, सब काम लाग्ने छन् अरे। बस योजकले योजक त्यो योजना दिन सक्न पर्यो। त्यही भएर गोपीहरूले हे संसारमा भएका प्राणी हो, क्रोध त्याग्नतिर लागौला, उतातिर मेहनत गर्दा गर्दै यता कुरो छुट्ला। क्रोध त्याग्ने होइन, लोभ त्याग्ने होइन, ईर्ष्या त्याग्ने होइन, कम गर्न सकिन्छ। तर स्वभावैले आएको जो गुणहरू छन्, आमाको पेटबाट लिएर आएको हो रिस। आयु कर्मं च वित्तं च विद्या निधनमेव च। कति पढ्ने, कति लाउने, कति खाने, कति रिसाउने, कति लोभ गर्ने, कति के गर्ने, जन्मजातै लिएर आएको हो, त्यसलाई त्याग्न सकिँदैन। के गर्ने त अब? त्यसैलाई लिएर बसिरहने त भन्दा त्यसलाई नत्याग्ने। त्यसलाई लिँदाखेरि जो गडबड हुन्छ, क्रोधलाई लिँदा जो गडबड हुन्छ नि, त्यो गडबडको विचार गरेर गडबड नहुनेतिर क्रोधलाई लगाइदिने। लौ के भनेको होला? क्रोधलाई गडबड नहुनेतिर कता लगाउने त नि भन्दा भगवानमा लगाइदिने। भगवानका लागि रिसाउँदा पाइयो। यहाँ गोपीहरूले जति पनि हजुरहरू 11 नम्बरको श्लोकसम्म पुगिसक्नुभयो, 11 नम्बरको श्लोकमा पुग्दाखेरि गोपीहरूले रिस गरेका छन्, गोपीहरूले डाहा गरेका छन्, गोपीहरूले ईर्ष्या गरेका छन्, गोपीहरूले क्रोध गरेका छन्, गोपीहरूले त काम भावना पनि प्रकट गरेका छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य छवटै प्रयोग गरेका छन्। तर कहाँ? भगवानमा। आहा, भगवानमा प्रयोग भयो भने चाहिँ कामको पनि कामोस्मी भरतर्षभ, भगवानले सृष्टि गर्न, जस्तै मानौँ न विषय नराम्रो होइन अरे। भगवानले के भन्नुभएको छ? दुईटा सन्तान पाएर जनावरले जस्तै जनावरले विषय भोग एक वर्षमा एकचोटि जनावरले विषय भोग गर्छ अरे। मनुष्यले जस्तो विषय भोग गरेको गरे गर्दैन अरे जनावरले। जनावरले जस्तै विशेष अवस्थामा विशेष भोग विषय भोग गरेर सन्तान उत्पत्ति गरेर जगत सृष्टि गर्नको लागि कसैले कामलाई लिन्छ भने त्यो काम पनि उसको पूजा हो अरे। कामोस्मी भरतर्षभ, कामलाई गलत भन्नुभएको छैन। गीतामा भगवानले भन्नुभएको धर्मा विरुद्ध कामानाम कामोस्मी भरतर्षभ, धर्मको लागि प्रयोग गर्नेवाला काम छ, उत्तेजना पनि मेरो विभूति हो भन्नुभएको छ भगवानले। त्यही भएर त्याग्न पर्ने कुरा होइन अरे। कस्तो कुरा हो त भन्दा भगवानमा लगाइदिने कुरा हो। त्यो गोपीहरूले यहाँ के गरे? योमा चाहिँ यी वृन्दावनमा भएका तृण अङ्कुर ढुङ्गा, वृन्दावनमा भएका जति पनि ती काँडा कुँडी जे जे छन् नि तिनको भाग्यको डाहा गर्दैछन्। ल अर्को कुरो फेरि भाग्य, यहाँ भाग्यको कुरो बुझ्नु पर्यो। आहा, श्लोकमा त कति भाव भावै भाव भावै भाव हुन्छ। के भन्दैछन्? ती गोपीहरूले जुन काँडाको भाग्यको भाग्य देखेर तिनीहरूको डाहा गर्दैछन् नि, हो, यसबाट के कुरा हुन्छ त भन्दा भगवानले रूप हेर्नुहुन्न अरे, भगवानले गुण हेर्नुहुन्न अरे, भगवानले जात हेर्नुहुन्न अरे, भगवानले केही हेर्नुहुन्न अरे। भगवान त कस्तो हुनुहुन्छ अरे त भन्दा चिट्ठा पर्नेवालालाई चिट्ठा पर्यो त के गरौँ भन्नुहुन्छ अरे के। एउटा धनी व्यक्ति थियो, धनी व्यक्ति, उदाहरणको लागि अहिले नेपालको परिवेशको कुरा गरिदिउँ। झापाको दमकमा एउटा ठुलो सुनको पसल खोलेर बसेको सुनार छ, ठुलो सुनको पसल खोलेर बसेको सुनार छ। नारायणगढको नारायणगढमा ठुलो सुनको पसल खोलेर बसेको एउटा सुनार छ। नेपालगञ्जको बजारमा बीचमा ठुलो सुनको पसल खोलेर बसेको सुनार छ। उसको घर 4 तल्लाको छ, 4 तल्लाको। उसले व्यापार गर्छ करोडौँको महिनामा, जोरियो धनी छ। तर राज्यले के गरेको छ, दलितलाई अलिकति पैसा छुट्याएको छ। त्यो करबौँ अरबौँपतिले पनि त्यो दलितलाई छुट्याएको पैसा पाउँछ के। जातको रूपमा जो आरक्षण दिएको छ नि शास्त्र राज्यले, हो त्यो आरक्षणमा सबै गरिबले मात्रै पाएका छन् त, सबै दलितले पाए भन्दामा सबै कमजोर दलितले मात्रै पाएका छन्, धनी समृद्धशालीले पनि पाएका छन् के। आरक्षणको कोटामा दलित भन्ने शब्द राख्ने बित्तिकै धनीले पनि पायो, पायो त सरकारले राख्यो त, विधानले नियम राख्यो त, हटाउन सके त हटाउनु। जातको आधारमा आरक्षण नराखेर उसको अवस्थाको आधारमा आरक्षण राखिदियो भने एउटा बाहुन छ बिचरा, पौडेलको छोरो, बिचरा दुईटा तिनटा सन्तान छन्, एउटा गाई पालेर च्यातिएको चप्पल 4 ठाउँमा टालेर लाएर हिँडेको छ। ऊ चाहिँ जातको आधारमा बाहुन भएको भएर उसले यति पनि पाएको छैन। पाएन त, पाएन त अब के गर्न मिल्यो, संविधानले दिएन त अब टाउको ठोकेर भयो, केही गरेर भयो। यद्यपि त्यो संविधान ठिक होइन, त्यसरी गर्न हुँदैन, जातको आधारमा कसैलाई आरक्षण दिन हुँदैन, जातको आधारमा विद्यालयमा कोटा तय गर्न हुन्न, जातको आधारमा 60 लिएर आयो भने तल्लो जातको छ भने 60 लिएर आयो भने डक्टरीमा नाम निकाल्न पाउने। अब त्यही आधारमा भोलि सबैले नाम निकाल्दै गयो भने कस्तो अपरेसन होला, यो त राम्रो चिज त होइन। भोलि त्यस्ता डाक्टरले कसरी उपचार गर्लान्, राम्रो चिज त होइन। तर भगवानको आरक्षणमा चाहिँ कस्तो छ अरे त भन्दा ठोकियो भने कृपा पाउँछन् अरे के। काँडो ठोकियो कृपा पाइहाल्यो, ढुङ्गो ठोकियो कृपा पाइहाल्यो, ठोकियो पाइहाल्यो के। ठोकिन पर्छ, भगवानको पाउसँग जोडिनु पर्छ, ठोकिनु पर्छ। काँडो भन्नुहुन्न अरे, ढुङ्गा भन्नुहुन्न अरे, बस ठोकियो भयो, भगवानसँग जोडियो भयो। भगवानको एउटा यति राम्रो आरक्षण छ, यो आरक्षण चाहिँ राम्रो आरक्षण छ। फेरि ठोकिए पुग्ने, ठोकिए पुग्ने, पुतना ठोकी उद्धार भयो। त्यही गोकुलमा, जुन गोकुलमा भगवानले अवतार लिएर व्रजमा घुम्नुभयो, त्यही व्रजमा पनि भगवानसँग नठोकिने पनि भए। शिशुपाल आदि भगवानसँग ठोकिएनन्, दुर्योधन दुशासन आदि भगवानसँग ठोकिएनन्। जो भगवानसँग ठोकिए चाण्डाल भएका जातिका, निम्न जातिका, विलोम जातिका सुतजी, विलोम जातिको विदुरजी भगवानसँग ठोकिए उद्धार भयो। भगवानले एउटा यति राम्रो आरक्षण के बनाइदिनु भएको छ, ठोकिए तिनको भाग्य चम्कियो, ठोकिन पर्यो। काँडो ठोकियो छोइयो, ढुङ्गो ठोकियो छोइयो, ठोकिएकै आधारमा भगवानले कृपा गर्नुहुन्छ। ओहो, भगवानको दयालुता पनि प्रकट भएको हो यहाँ। कति राम्रो आरक्षण बनाएको प्रभुले। बस तिमी मसँग ठोकिय, बस तिमी मसँग छोइय, बस तिमी मेरो नजिकमा आऊ, म तिम्रो गुण पनि हेर्दिनँ, म तिम्रो रूप पनि हेर्दिनँ, म तिम्रो जात पनि हेर्दिनँ, केही हेर्दिनँ, त काँडो होस् घोच्नेवाला सो पनि भन्दिनँ, त तिखो होस् मलाई कोप्नेवाला पनि भन्दिनँ, बस छोइन आयो भने म केही हेर्दिनँ है, म केही हेर्दिनँ है, म केही हेर्दिनँ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, मोक्षयिष्यामि मा शुच।
भाव त धेरै छन्, यिनै भावका साथमा आज मैले हजुरलाई तीनटा श्लोकसम्म सुनाउँछु कि भन्ने सोचेको थिएँ। दुईटा श्लोक प्रहसितं प्रिया प्रेम वीक्षणं विहरणं च ते ध्यानमङ्गलम् रहसि संविदो यारिदिस्पृशा कुहकनो मना क्षोभयन्ति चलसि यद् व्रजान् चारयन् पशून् नलिन सुन्दरं नाथ ते पदं शिलतृणाङ्कुरै सीदति तिना कलिलतां मना कान्त गच्छति कलिलतां मना कान्त गच्छति। 10 नम्बर र 11 नम्बरको 19औं श्लोकभित्र 10 नम्बर र 11 नम्बरको श्लोकको व्याख्या आजको प्रसङ्गमा बसेर गर्न पाएँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्नुभयो। कस्तो लागिरहेको छ गोपी गीत? भावनाहरू मिलेछन् कि छैनन्? हजुरहरूको हृदयलाई छुन्छ कि छुँदैन? यसो कमेन्ट गरेर लागेको छ स्वामीजी भनेर भन्नुभयो भने ओहो भक्तले सुनेका रहेछन् है, कथाले मनमा ठाउँ बनाएको रहेछ है भनेर अझै भावमय अझै रसमय रस भर्न सकिन्छ भन्दै आजको प्रसङ्गबाट विश्राम। भोलि अति मिठो श्लोकको व्याख्या छ। भोलि आज गोपीहरूले ती घाँसको, ती तृणको, ती काँडाको, ढुङ्गाको डाँड गरे। भोलि गोपीहरूले भगवानको शिरमा भएको कपालको डाँड गर्दैछन्। घपक्कै ढाकिदिन्छ कपालले, अगाडि आएर अनुहार, अनि त्यो कपाललाई त भनेर भगवानको कपालसँग रिस गरेको, भगवानको केशसँग डाहा गरेको प्रसङ्ग भोलिको प्रसङ्गमा छ। अति मिठो प्रसङ्ग भोलिको श्लोकहरूमा सुनाउँछु भन्दै आजको प्रसङ्गबाट विश्राम चाहे। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। ए पण्डित सर, यहाँ त्यो एउटा रेकर्डको बटन छ त्यहाँ, रातो बटन, रातो बटन छ, किचिको छोइदिनु।